दोस्रो कुरो, remember that you are in Christ. पहिला कुरो ख्रिस्ट हामी भित्र हुनुहुन्छ, दोस्रो कुरो हामी ख्रिस्ट भित्र छौँ। हालेलुया। हामी ख्रिस्ट भित्र छौँ। बाहिरी परिस्थिति जस्तो सुकै होस्, सिचुएसन जस्तो सुकै होस्, एफिसी 2:6 पदमा भनेको छ, परमेश्वरले हामीलाई ख्रिस्टसँगै बौरी उठाउनु भयो अनि स्वर्गीय स्थानमा ख्रिस्टसँगै बसाल्नु भएको छ। We are sitting together with Christ Jesus in heavenly places. हामी उहाँसँग बसालिएकाहरू हौँ, उहाँसँगै एउटै सिंहासनमा बसालिएका व्यक्तिहरू हौँ। हालेलुया। हामीले यो कुरो याद गर्नुपर्छ। नो प्रब्लम, मलाई कसले छोड्यो, कसले मलाई साथ दिन छोड्यो, कसले मलाई हाई हेलो गर्न छोड्यो, कसले मलाई विस गर्न छोड्यो, कसले मलाई मेरो जीवनको यात्रामा आधा बाटोमा छोडिदियो, केही प्रब्लम छैन। म एउटा कुरो याद गर्छु, म चाहिँ ख्रिस्टभित्र छु। हालेलुया। ख्रिस्ट म भित्र हुनुहुन्छ। तपाईँलाई कसले छोड्यो, कसले धोका दियो, कसले चोट पुर्यायो, कसले प्रतिज्ञाहरू तोड्यो, केही फरक पर्दैन। एउटा कुरो याद गर्नुहोस्, ख्रिस्ट तपाईँभित्र हुनुहुन्छ, तपाईँ चाहिँ ख्रिस्टभित्र हुनुहुन्छ। हामी परमेश्वरमा रमाउनु यही नै काफी। How can we really enjoy from long distance? तपाईँलाई एउटा कुरो म यहाँ सोध्नु पर्यो, हामी टाढो छौँ भने चाहिँ कसरी इन्जोय? एकछिन टेलिफोनमा हेलो हेलो गर्यो, के बोल्दा के सुनि पठाउँछ। हामी डिस्टेन्समा बसेर कहिले इन्जोय चाहिँ गर्नु सक्दैनौँ। इन्जोय गर्नुको लागि नजिक हुनुपर्छ, साथमा हुनुपर्छ। यसरी नै परमेश्वरसँग पनि इन्जोय गर्नुलाई यहाँबाट प्रभु स्वर्गमा हुनुहुने प्रभु भनेर हुँदैन, हामी उहाँसँग हुनुपर्छ। यसै कारण त म तपाईँलाई भन्दैछु, हामी ख्रिस्टभित्र छौँ, ख्रिस्ट हामीभित्र हुनुहुन्छ, हामी साँच्ची नै इन्जोय गर्न सक्छौँ। आमेन। हाम्रो प्रभु टाढो हुनुहुन्न, टेलिफोनमा बात गर्ने होइन। एउटा समय थियो हामीलाई प्रभु दासहरूले सिकाउँथ्यो, स्वर्गको टेलिफोन नम्बर 333 भनेर, जेर्मिया 333 गरेर। अब हामी त्यो छैनौँ। त्यो 33 बिचको तार चुडाएर सिधै प्रभु हामीभित्र आउनुभएको छ। हालेलुया। बुझ्दै हुनुहुन्छ? सो टु इन्जोय, हामीले इन्जोय गर्नुको लागि डिस्टेन्सबाट हामी इन्जोय गर्न सक्दैनौँ। When we are together we can really enjoy. That's why we are together with Christ, in Christ. I am in Christ, Christ is in me. म ख्रिस्टभित्र छु, ख्रिस्ट म भित्र हुनुहुन्छ। सबैले भन्नुहोस् त आमेन। मसँग भन्नुहोस् तपाईँले, म ख्रिस्टभित्र छु अनि ख्रिस्ट म भित्र हुनुहुन्छ। मेरो आत्मा चाहिँ यीशुभित्र चुर्लुप्पै डुबेको छ। हालेलुया। अनि यीशुको आत्मा म भित्र चुर्लुप्पै डुबेको छ। मेरो आत्मा यीशुभित्र, यीशुको आत्मा म भित्र, हामी डुबेकाहरू हौँ। हालेलुया। चुर्लुप्पै डुब्न चाहन्छु होइन, हामी डुबिसकेकाहरू हौँ। हालेलुया। बुझ्दै हुनुहुन्छ? हाम्रो आत्मा चुर्लुप्पै ख्रिस्टभित्र डुबिसकेको छ। यो कुरो पचाउनु, यो कुरो विश्वास गर्नु धेरै मान्छेलाई गाह्रो हुन्छ। ठुलो ठुलो कुरोहरू चाहिँ पत्याउँछ है। फेरि मैले भने सिम्पल ट्रुथ, ठुलो ठुलो कुरोहरू चाहिँ पत्याउँछ नि मान्छेले, तर यो कुरो पत्याउनु धेरै गाह्रो हुन्छ कि Jesus is in you, enjoy him, you are in Christ, Christ is in you. यो सत्यलाई चाहिँ धेरै मान्छेले विश्वास गर्नु गाह्रो मान्छन्, because of their situation, त्यो फिलिङ्सहरूले, त्यो भावनाहरूले, त्यो परिस्थितिहरूले। तर ठुलो ठुलो कुरो चाहिँ विश्वास गर्छ। कस्तो कुरो भनौँ म, परमेश्वरले यो संसारलाई वचनद्वारा बनाउनु, यस आमेन, सबले विश्वास गर्छ। उहाँले बोल्नुभयो आकाश बन्यो, उहाँले बोल्नुभयो तारा बन्यो, उहाँले बोल्नुभयो यो बन्यो, यो सबले विश्वास। God created the world, God created the universe by His words. Everybody believes that. परमेश्वरले आफ्नो लोकहरूलाई पुरानो करारमा इस्राएलीहरूलाई बादलद्वारा डोराउनुहुन्थ्यो। बादल मुभ भएपछि इस्राएली हिँड्ने, बादल रोकेपछि इस्राएलीहरू नहिँड्ने, यात्रा नगर्ने। यो कुरो सबले विश्वास गर्छ। वाह वाह, कति अद्भुत परमेश्वर, हाम्रो परमेश्वर कति महान, यो सबले विश्वास गर्छ। ठुलो ठुलो सकिङ न्युजहरू सबले विश्वास गर्छ। अझ एउटा सकिङ न्युज, अचम्मको कुरो, कल्पनामै नहुने कुरो, तर सबले विश्वास गर्छ। योना माछाको भुँडीमा गयो अरे, 3 दिन 3 रात बादमा माछाको भुँडीबाट जिउँदै निक्लियो अरे। आमामामा, माछाको भुँडीबाट योना जिउँदै निक्ल्यो, एभ्रिबडी क्ल्याप्स, वाह हाम्रो परमेश्वर कति महान, सबले विश्वास गर्छ। तपाईँ विश्वास गर्नुहुन्छ? म गर्छु। योना 3 दिन 3 रातमा माछाको भुँडीबाट जिउँदै निक्ल्यो बाइबलले भन्छ, यसै कारण म विश्वास गर्छु। तपाईँ गर्नुहुन्छ? इजरायलीहरू जब मिश्र देशबाट आइरहेका थिए तब अब पछिबाट मिश्री सेनाहरूले पिछा गर्दैछ, रथमा घोडामा सिपाहीहरू आइरहेको छ। अब इजरायलीहरू के गर्ने? परमेश्वरले भने अनुसार मोसाले आफ्नो लट्ठी चाहिँ समुद्रमा हिर्कायो, समुद्र दुई फाँट भयो, बाटो बन्यो अनि सबै इजरायलीहरू पार भए। जब मिश्रीहरू बिचमा आए उनीहरू डुबेर मरे। वा, परमेश्वरले पानीमा पनि आफ्नो लोकहरूलाई हिँडाउनु भयो, पानीमा पनि बाटो बनाइदिनु भयो। सबले विश्वास गर्छ। यीशु मर्नुभयो, तपाईँ विश्वास गर्नुहुन्छ? हात उठाउनुहोस् विश्वास गर्ने। ओके। यीशु गाडिनु भयो, यीशु बौरी उठ्नुभयो, हामी यो सबै विश्वास गर्छौँ, हो कि होइन? त परमेश्वरको हरेक आश्चर्य कर्महरू, हरेक मिराकलहरू, हरेक सकिङ न्युजहरू विश्वास गर्नुहुन्छ भने आज येशू तपाईँ भित्र छ भन्ने कुरो चाहिँ किन विश्वास गर्नुहुन्न? यहाँ चाहिँ किन तपाईँ हल्लिनुहुन्छ? येशू तपाईँ भित्र हुनुहुन्छ, म येशूभित्र छु, हामी येशूभित्र छौँ, येशू हामीभित्र हुनुहुन्छ। यो सत्यलाई पनि हामीले विश्वास गर्नुपर्छ। No problem what we feel, how we feel, but truth is truth that Christ is in us and we are in Christ. हाम्रो सिचुएसन जस्तो सुकै होस्, हाम्रो परिस्थिति जस्तो सुकै होस्, हामी ख्रिस्टमा छौँ, ख्रिस्ट हामीमा हुनुहुन्छ। सबैले भन्नुहोस् आमेन, हालेलुया। यो एकदमै इम्पोर्टेन्ट मेसेज हो। पहिला कोरिन्थी 6:17 पद तपाईँको लागि म पढिदिन चाहन्छु। फर्स्ट कोरिन्थियन्स। तर जो प्रभुसँग एक हुन्छ त्यो उहाँसँग आत्मामा एउटै हुनेछ। But he who is joined to the Lord is one spirit with him. अब हामी प्रभुसँग, यीशुसँग आत्मामा एउटै भएका छौँ। That means we are always together. हामी जहिले पनि साथमा छौँ, हामी जहिले पनि सँगै छौँ। यही सत्यलाई जानेर हामी अब ख्रिस्टमा रमाउनु पर्छ। आमेन। कलस्सीमा पनि यसरी लेखेको छ, कलस्सी 3:3 पद म तपाईँलाई पढिदिन्छु, सुन्नुहोस् यो। किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा ख्रिस्टसँग लुकाइएको छ। सबैले भन्नुहोस् त आमेन। अब हाम्रो जीवन चाहिँ ख्रिस्टभित्र परमेश्वरमा लुकेको छ। We are hidden inside Christ. हामी ख्रिस्टभित्र छौँ। यसै कारण अब हामी रमाउनु पर्छ, अब हामीले मजा लिनुपर्छ, हामी आनन्दित हुनुपर्छ, हामी खुसी हुनुपर्छ, कारण अब हामी परमेश्वरमा ख्रिस्टभित्र लुकेका छौँ। हेर्नुहोस् त, यदि इजरायली पानीमा हिँडेको कुरोले तपाईँलाई खुसी लाग्छ, यदि योना माछाको भुँडीबाट बाहिर निक्लेको कुरोले तपाईँलाई खुसी लाग्छ, यदि प्रभु मरेको, गाडेको, बौरी उठेको कुराले तपाईँलाई खुसी लाग्छ भने यो कुराले पनि खुसी हुनुहोस्। तपाईँ ख्रिस्टभित्र लुक्नु भएको छ, तपाईँ यीशुभित्र हुनुहुन्छ, यीशु तपाईँभित्र हुनुहुन्छ। यो सत्यलाई हामी इन्कार्न सक्दैनौँ। Our feeling has got nothing to do with our belief and faith in Jesus. हामीले जुन कुरालाई विश्वास गर्छौँ यीशुमा, त्योसँग हाम्रो भावनाको केही तुलना छैन। भावनाले त के के भन्छ भन्छ। विश्वासमा हिँड्नु भनेको चाहिँ म मेरो भावनालाई चाहिँ पत्याउँदिनँ। मेरो भावनाहरू मेरो लागि केही पनि होइन, मेरो इमोसनहरू मेरो लागि केही पनि होइन। मेरो भावना, मेरो इमोसनहरूलाई म छोड्दछु। मेरो प्रिय हो, यो फिलिङले गर्दा नै मान्छेहरूले गलत गलत पाइलाहरू चाल्दछ। तपाईँलाई एउटा कुरो सोध्छु म फेरि, के यीशु क्रुसमा मर्नुभयो? एन्सर दिनुहोस् मलाई। यीशु क्रुसमा मर्नुभयो? यीशु क्रुसमा मर्नुभयो? Yes, he died. उहाँ मर्नुभयो। यदि यीशु क्रुसमा मर्नुभयो भने तपाईँलाई फिल होस् कि नहोस्, तर उहाँ पक्कै मर्नुभयो। यो चाहिँ सत्य हो कि होइन? We feel it or we don't feel it, Jesus died. यीशु गाडिनु भयो, यीशु बौरी उठ्नुभयो, यो कुरो मान्नुहुन्छ? तपाईँलाई फिलिङ होस् कि नहोस्, खै को नि त गाड्यो कि गाडेन, बौरी उठ्यो कि उठेन, तपाईँलाई जस्तो सुकै फिलिङ आओस्, तर पक्कै पनि यीशु मर्नुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो, हो कि होइन? यदि यीशु मर्नुभयो, गाडिनुभयो, तपाईँको फिलिङ जस्तो सुकै होस्, उहाँ बौरी उठ्नुभयो, तपाईँको फिलिङ जस्तो सुकै होस्, फिलिङमा केही फरक पर्दैन। यो चाहिँ एउटा सत्य हो, सत्यलाई फिलिङले पन्छाउन सक्दैन। रोमीको किताबमा भनेको छ, "Whosoever calls the name of the Lord", जसले पनि प्रभुको नामलाई पुकार्छ तिनीहरूले उद्धार पाउनेछ, तिनीहरू बचाइनेछ। सुन्नुहोस्, तपाईँले यीशुको नाम पुकार्नु भएको छ? छैन भने आज पुकार्नुहोस्। पुकार्नु भएको छ भने ढुक्कसँग बस्नुहोस्। अब जस्तो सुकै फिलिङ आओस्, बाइबलले भनेको छ, यीशुको नाम पुकार्नेहरू चाहिँ बचाइनेछ। Hallelujah. Whoever calls the name of the Lord shall be saved. जसले पनि प्रभुको नाम पुकार्छ उनीहरू बचाइनेछ। तपाईँ र म बचाइएकाहरू हौँ, तपाईँ र म बाँचेकाहरू हौँ। हाम्रो फिलिङ जस्तो सुकै होस्, हाम्रो पास्ट लाइफ जस्तो सुकै होस्, but we are saved people because the Bible says whoever calls the name of the Lord shall be saved, and we know who is Jesus to us. We are in Jesus and Jesus is in us. हामी येशूभित्र छौँ, येशू हामीभित्र हुनुहुन्छ। यसै कारण आजको सन्देशमा म तपाईँलाई यही भन्न चाहन्छु, you must enjoy with God, you must enjoy with Jesus because you are in Jesus and Jesus is in you. अब अन्तिम कुरा म तपाईँलाई के भन्न चाहन्छु, remember, God treats you very special. तपाईँले एउटा कुरो याद गर्नुहोस्, परमेश्वरले तपाईँलाई विशेष प्रकारले तपाईँलाई हेर्नुहुन्छ। परमेश्वरले तपाईँलाई एकदमै राम्रो ट्रिट गर्नुहुन्छ, विशेष रूपमा तपाईँलाई ट्रिट गर्नुहुन्छ। तीतस 2:14 पदले भनेको छ, we are special people, हामी विशेष मानिसहरू हौँ। परमेश्वरले यीशुमा हामीलाई विशेष प्रजा बनाउनु भएको छ, विशेष जाति बनाउनु भएको छ। अब परमेश्वर हाम्रो लागि को हुनुहुन्छ, यो कुरोलाई हामी याद गरौँ अनि हामी इन्जोय गर्न थालौँ। He is our Father. परमेश्वर हाम्रो को हुनुहुन्छ? हाम्रो पिता हुनुहुन्छ। यसै कारण हामी पितासँग इन्जोय गरौँ। सबैले भन्नुहोस् आमेन। परमेश्वर हाम्रो मित्र हुनुहुन्छ। तपाईँको भावना, तपाईँको फिलिङ, तपाईँको चोटपाट जताभावीलाई सुनाउनुहोस्, फाइदा छैन। कसैले मलाई बुझिदिँदैन, बुझ्नेलाई सुनाउनुहोस्। बुझ्ने चाहिँ येशू हुनुहुन्छ, तपाईँको असल मित्र हुनुहुन्छ। आमेन। नबुझ्नेलाई सुनाएपछि कहाँबाट बुझ्छ? हामी हाम्रो पीर व्यथाहरू नबुझ्नेलाई सुनाउँछौँ, कहाँबाट बुझ्छ? हामीलाई बुझिदिने त प्रभु हुनुहुन्छ। आमेन। Hallelujah. He's our Father. Let's enjoy Him. He's our friend. Let's enjoy Him. We are His children. Let's enjoy Him. We are the members of God's family. Let's enjoy that. Nobody loves me. मलाई कसैले प्रेम गर्दैन, मलाई सबैले छोडे, मलाई सबैले त्यागे। जब यो भावनाहरू आउँछ, एउटा कुरो याद गर्नुहोस्, रोमी 5:5 पदले भन्छ, पवित्र आत्माले पिता परमेश्वरको प्रेम हाम्रो हृदयमा खनाउनु भएको छ। हामी त प्रेम खनाइएका व्यक्तिहरू हौँ। आमेन। उहाँको प्रेम हामीभित्र खनाइएको छ। आज तपाईँलाई मान्छेले जस्तो सुकै ट्रिट गरोस्, no problem, you have a friend, that is Jesus Christ. Enjoy with him.